नमस्ते र फ्री एक्युप्रेसर कोर्समा तपाईहरुलाई स्वागत छ। र आज चाहिँ हामी कुनै अर्ग्यान र ग्ल्यान्ड रिलेटेड बिमारीमा चाहिँ ट्रिटमेन्ट गर्न सिक्नेछौँ। फर्स्ट हामी सिक्नेछौँ लिभर, यानि तपाईँको फ्याटी लिभर भएको होस् या जे कारणले पनि लिभरको फङ्सन या जे नै भएको भए पनि लिभर रिलेटेड प्रब्लम छ भने चाहिँ हामी फर्स्ट लिभरको लोकेसन, तपाईँहरूलाई थाहै भएको कुरा हो, हाम्रो यहाँनिर चाहिँ लिभरको लोकेसन आउँछ। यो लोकेसनमा चाहिँ हामी फर्स्टचोटि यो जिम्मीले यसरी स्टिमुलेट गर्छौँ। यसरी press and release, press and release, press and release गर्दै यसरी 1 मिनटसम्म स्टिमुलेट गरेर यसमा क्लस्टर म्याग्नेट एउटा टेपमा लिएर यस्तो टाइपले यसरी लगाएर 8 देखि 12 घन्टासम्म यसरी लगाएर छोडिदिन्छौँ। र यो म्याग्नेट फेरि निकालेर फेरि राखेर फेरि भोलिपल्ट फेरि यसलाई युज गर्न सकिन्छ। अब अर्को हामी हेर्नेछौँ स्टोमक, यानि ग्यासको प्रब्लम ज्यादा हुन्छ उनीहरूलाई। अब स्टोमकको लोकेसन यहाँनिर थाहै छ। अर्को मैले तपाईँहरूलाई भनेको थिएँ, जस्तै रिङ फिङ्गरलाई यसरी बेन्ड गर्दाखेरि जहाँनिर टच हुन्छ त्यो चाहिँ हाम्रो स्टोमकको लोकेसन। अब त्यो स्टोमकको उयसमा पनि लोकेसनमा पनि यसरी प्रेस एन्ड रिलिज, यो पनि 1 मिनटको लागि स्टिमुलेट गरेर यसमा पनि क्लस्टर म्याग्नेटै यसरी क्लस्टर म्याग्नेट लगाएर यसरी लगाएर चाहिँ हामी 8 देखि 12 घन्टाको लागिसम्म लगाएर छोड्नेछौँ। अनि यो ट्रिटमेन्टहरू एक दिन मात्रै गरेर हुँदैन, यो चाहिँ अब तपाईँले 21 डेजहरूसम्म चाहिँ गर्नै पर्छ। र अब हामी केही ग्ल्यान्डहरूको बारेमा, ग्ल्यान्डको ट्रिटमेन्ट गर्न सिक्नेछौँ। यानि कसैलाई थाइरोइड छ, थाइरोइड भएर जिउहरू बढ्दैछ, थाइरोइड स्टिमुलेट भएको छैन भने चाहिँ अब हाम्रो थाइरोइडको लोकेसन यो थाइरोइड ग्ल्यान्डको, यसमा स्टिमुलेट गर्छ। यसरी थाइरोइड ग्ल्यान्डमा, थाइरोइड ग्ल्यान्डलाई यसरी स्टिमुलेट गरेर यसमा क्लस्टर म्याग्नेट लगाएर, तपाईँलाई थाहै छ क्लस्टर म्याग्नेट भनेको के हो, क्लस्टर म्याग्नेट लगाएर 8 देखि 12 घन्टासम्म लगाएर यसरी लगाएर छोडिदिन्छौँ। र फेरि यो भोलिपल्ट फेरि यसरी नै लगाउँदै 21 डेजहरू लगाएर हामी हेर्नेछौँ कस्तो रिजल्ट आउँछ भनेर। र अब अर्को एउटा ग्ल्यान्ड प्रोस्टेट ग्ल्यान्ड, एउटा ग्ल्यान्ड भयो प्रोस्टेट, हाम्रो जहाँनिर यहाँनिर आउँछ प्रोस्टेट ग्ल्यान्डको लोकेसन, यसमा यसरी स्टिमुलेट गर्छौँ। प्रोस्टेट ग्ल्यान्ड रिलेटेड प्रब्लम छ भने यहाँनिर यसरी स्टिमुलेट गरेर यसमा पनि अब क्लस्टर म्याग्नेटै लगाउँछौँ। यसरी क्लस्टर म्याग्नेट लगाएर 8 देखि 12 घन्टासम्म लगाएर छोडिदिन्छौँ। र यति चाहिँ हाम्रो बेसिकमा कभर हुनेछ। अब तपाईँहरूलाई यो यतिको चाहिँ मैले गरेर देखाएपछि तपाईँहरूलाई आइडिया भइहाल्यो कि सानो पोइन्ट छ भने स्टार म्याग्नेट लाउने, ठुलो पोइन्ट छ भने चाहिँ क्लस्टर म्याग्नेट लाउने, नभए चाहिँ सानो पोइन्टमा सिड लाउँछ भने चाहिँ मेथी लाउने, नभए ठुलो पोइन्ट छ भने चाहिँ मटरहरू लाउने, नभए चाहिँ मेथीकै ठुलो टेपमा चाहिँ लगाउने। अब तपाईँहरूले जेको पनि ट्रिटमेन्ट गर्नु सक्छ। जब जस्तै मैले योभन्दा अगाडिको भिडियोमा देखाएको थिएँ नी पेनको ट्रिटमेन्ट, अब तपाईँहरूलाई एङ्कल दुख्दैछ भने एङ्कलको जोइन्टमा सेम त्यो ट्रिटमेन्ट, अब हातको यो एल्बो दुख्दैछ भने एल्बोको पोइन्टमा सेम त्यो ट्रिटमेन्ट। अब जस्तै आजको भिडियोमा हेऱ्यो हामीले अर्ग्यानको, जस्तै प्याङ्क्रियासमा प्रब्लम छ भने प्याङ्क्रियासको फङ्सन चाहिँ जहाँ प्याङ्क्रियासको लोकेसनमा स्टिमुलेट गर्ने, क्लस्टर म्याग्नेट लाउने। अब कसैको आँखाको प्रब्लम छ भने आँखाको लोकेसन यो भयो, अब आँखा सानो सानो उयो छ, पोइन्ट छ, यसमा स्टिमुलेट गर्ने अनि स्टार म्याग्नेट लाउने, किनकि सानो पोइन्ट छ। अब कसैको किडनीको प्रब्लम छ भने किडनीको लोकेसन यो भयो, यहाँनिर स्टिमुलेट गर्ने अनि स्टार म्याग्नेट भयो, नभए मटर भयो। अझै सिड लगायो, सिडमा लगाउनु भने बेस्ट राजमा लगायो भने त्यसरी लगाएर राख्नु सक्छ। यस्तै प्रकारले तपाईँहरूले नर्मल बिमारीको ट्रिटमेन्ट गर्न सिक्नुभयो। अब हामी यही ट्रिटमेन्टलाई बिस्तारै बिस्तारै टिसिएमहरू हुँदै एडभान्स लेभलमा गएर यसमा प्रोटोकल बनाएर चाहिँ कसरी ट्रिटमेन्ट गर्नुपर्ने त्यो चाहिँ सिक्नेछौँ। त्यो चाहिँ हामी नेक्स्ट भिडियोदेखि चाहिँ सिक्नेछौँ। हामी नेक्स्ट भिडियोदेखि चाहिँ अब एडभान्स लेभलमा एन्टर गर्नेछौँ। र यति चाहिँ हाम्रो बेसिक कोर्स थियो।
र तपाईँहरूले बेसिक राम्रोसँग बुझ्नुभयो होला भन्ने म आशा गर्छु। र कुनै पनि केही कुरा नबुझेको छ भने चाहिँ तपाईँहरूले कमेन्ट बक्समा गएर त्यसमा तपाईँहरूको क्वेसनहरू गर्दा हुन्छ, म तपाईँको त्यसको एन्सर दिने। न अब कसैको अर्को भिडियो बनाएर बुझाउनु पर्ने छ भने पनि म तपाईँलाई भिडियो बनाएर बुझाउने छु। र आजको लागि यति नै। अब चाहिँ हामी एडभान्स लेभलमा भेटौँला। नमस्ते।